कल्पना गरौँ, कोही मानिस बिहान उठ्दा अत्यन्तै थकित महसुस गरिरहेको छ।
निकै सामान्य कुरा जस्तो सुनिन्छ यो।
हो नि, अनि अफिसमा पुगेपछि सानो सानो कुरामा पनि रिस उठिरहेको छ, कुनै पनि काममा ध्यान केन्द्रित गर्न सकिरहेको छैन।
हजुर, धेरैलाई यस्तो भइरहेको हुन्छ।
त्यही त। सामान्यतया यस्तो अवस्थामा हाम्रो समाजमा के भनिन्छ भन्दा पक्कै पनि कामको तनाव होला।
अथवा निन्द्रा पुगेन होला, हिजो राति धेरै सोचियो होला।
एकदमै। तर आजको हाम्रो यस गहिरो विश्लेषण अर्थात् डीप डाइभको स्रोत सामग्री मेडिकल अवेरनेस पडकास्टले एउटा पूर्ण रूपमा फरक तथ्य अगाडि सारेको छ।
र त्यो तथ्य निकै अचम्म लाग्दो छ।
हो, अचम्म लाग्दो मात्र होइन, अलिकति डरलाग्दो पनि छ। ती सबै मानसिक र शारीरिक समस्याहरूको जड दिमाग वा कामको तनाव नभएर पेटभित्र मौन रूपमा बसिरहेको एउटा अङ्ग हुन सक्छ।
जसलाई हामी कलेजो वा लिभर भन्छौँ।
च्याक्कै। अझ भनौँ भने बोसोले घेरिएको कलेजो अर्थात् फ्याटी लिभर। आज हामी फ्याटी लिभर भनेको केवल पेटमा बोसो जम्ने एउटा सामान्य अवस्था मात्र हो भन्ने भ्रमलाई चिर्दैछौँ।
हजुर।
यसले कसरी हाम्रो निद्रा, पाचन र दिमागलाई समेत आफ्नो नियन्त्रणमा लिन्छ भन्ने कुराको गहिराइमा पुग्नेछौँ। ल, यसलाई अलि खोतलेर हेरौँ।
यो साँच्ची नै एउटा यस्तो विषय हो जसले स्वास्थ्यप्रतिको हाम्रो परम्परागत बुझाइलाई नै पुरै चुनौती दिन्छ।
कसरी भन्दाखेरि?
यहाँ चाखलाग्दो कुरा के छ भने हामीले कलेजो वा लिभरको बारेमा सोच्दा प्राय मदिरापान गर्ने मानिसहरूलाई मात्र यसले असर गर्छ भन्ने सोच्छौँ नि।
हो नि, लिभर बिग्रियो भन्नासाथ ओहो रक्सी धेरै खाएर होला भन्ने सोचिहालिन्छ।
एकदमै। तर आजको जीवनशैलीमा यो समस्या अत्यन्तै सामान्य भइसकेको छ। मदिरा नखानेहरूमा पनि यो उत्तिकै देखिन्छ।
भनेपछि यो खानपानसँग बढी जोडियो।
हजुर, लिभर शरीरको एउटा यस्तो अङ्ग हो जसले लामो समयसम्म कुनै पनि दुखाइ वा गम्भीर संकेत नदिइकन भित्रभित्रै सङ्घर्ष गरिरहेको हुन्छ।
त्यसैले त होला यसलाई मौन चुनौती वा साइलेन्ट थ्रेट भनिएको।
ठिक भन्नुभयो। सुरुवातमै यसले दिने सूक्ष्म संकेतहरूको विज्ञानलाई बुझ्न सकियो भने धेरै ठूलो दुर्घटनाबाट बच्न सकिन्छ।
त्यही मौन सङ्केतको कुराबाटै सुरु गरौँ न त। स्रोतमा उल्लेख भएअनुसार सुरुवाती अवस्थामा मानिसहरूले लगातार थकान महसुस गर्ने, पेट भारी हुने कुरा छ नि, अनि शरीरमा ऊर्जा नै नभएको जस्तो अनुभव गर्ने भनिएको छ। तर म यहाँनिर अलिकति प्रष्ट हुन चाहन्छु।
भन्नुहोस् न।
थकान त जो कोहीलाई पनि लाग्छ नि, काम गरेर आएपछि थाकिन्छ। यो लिभर बिग्रिँदा लाग्ने थकान र सामान्य थकानमा के फरक छ?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो।
अनि लिभरको समस्याले गर्दा मानिस किन यति धेरै थकित हुन्छ? यसको पछाडिको संयन्त्र अर्थात् मेकानिजम के हो त?
यो बुझ्नको लागि हामीले लिभरलाई शरीरको मुख्य ऊर्जा प्रशोधन केन्द्रको रूपमा हेर्नुपर्छ।
एउटा पावर प्लान्ट जस्तै।
हजुर, ठ्याक्कै पावर प्लान्ट।
जब हामी खाना खान्छौँ, विशेष गरी अत्यधिक चिनीयुक्त पेय पदार्थ वा प्रशोधित कार्बोहाइड्रेट, त्यो सिधै लिभरमा पुग्छ। लिभरको काम भनेको त्यो ऊर्जालाई शरीरभरि वितरण गर्नु हो।
ठिक छ।
तर जब अत्यधिक चिनी र अस्वस्थ खाना आउँछ, लिभरले त्यसलाई प्रशोधन गर्न सक्दैन।
भनेपछि लिभरको क्षमताभन्दा बढी लोड पर्यो।
एकदमै। अनि त्यसलाई प्रशोधन गर्न नसकेपछि बोसोको रूपमा आफ्नै वरिपरि जम्मा गर्न थाल्छ।
ओहो।
जब लिभरका कोषहरू बोसोले ढाकिन्छन्, तिनीहरूको ऊर्जा वितरण गर्ने क्षमतामा निकै ठूलो ह्रास आउँछ।
यसलाई म एउटा उदाहरणसँग जोडेर हेर्न चाहन्छु है त।
हुन्छ, भन्नुहोस् न।
मानौ लिभर भनेको एउटा व्यस्त विमानस्थलको भन्सार वा कस्टम चेकपोइन्ट हो।
हजुर।
त्यहाँका कर्मचारीहरूले यात्रुहरूलाई जुन हाम्रो खाना वा ऊर्जा हो जाँचेर बाहिर पठाउनुपर्छ। तर अचानक हजारौं यात्रुहरू एकैपटक आए भने, जस्तै हामीले एकैपटक धेरै सुगरी ड्रिङ्क्स वा जङ्क फुड खायौं भने ती कर्मचारीहरू त आत्तिन्छन् नि। एकदमै आत्तिन्छन्, काम गर्नै सक्दैनन्।
हो, अनि उनीहरूले यात्रुहरूलाई बाहिर पठाउनुको साटो विमानस्थलकै कोठाहरूलाई थुनेर राख्न थाल्छन्।
वाउ, यो त एकदम राम्रो एनालोजी भयो।
अनि त्यो थुनेर राखेको अवस्था भनेको बोसो जम्नु हो। अनि बाहिर चाहिँ कोही पनि यात्रु ननिस्किने भएकोले पुरै सहर अर्थात् हाम्रो शरीर सुनसान र ऊर्जाविहीन हुन्छ। के यो प्रक्रिया यस्तै हो त, पुरानो मोबाइलको ब्याट्री जस्तै जति चार्ज गरे पनि चाँडै सकिने?
एकदम सटिक उदाहरण हो, ठ्याक्कै त्यही हुन्छ। शरीरलाई नियमित रूपमा ग्लुकोजको स्थिर आपूर्ति चाहिन्छ नि त।
हजुर।
जसलाई लिभरले नियन्त्रण गरिरहेको हुन्छ।
तर भन्सारमा सबै कुरा थुनिएपछि शरीरले त्यो ऊर्जा नै पाउँदैन।
भनेपछि ऊर्जाको अभाव भयो शरीरमा।
हजुर, त्यसैले जति सुते पनि, जति आराम गरे पनि मानिसलाई ऊर्जाहीन महसुस भइरहन्छ।
बाफ्रे!
यो सामान्य कामको थकान होइन, यो त शरीरको ऊर्जा प्रणाली नै ब्लक भएको अवस्था हो।
भनेपछि त्यो लगातारको थकानलाई व्यवस्था गर्नु हुँदैन रहेछ। तर मानिसहरू यसलाई लिभरसँग जोड्दैनन्, कामकै थकान मान्छन्।
त्यही त हाम्रो समाजको मुख्य समस्या हो नि।
अब जब त्यो ऊर्जा बोसोको रूपमा लिभरकै वरिपरि जम्मा हुन्छ, तब त्यसले पेट र पाचन प्रणालीमा कस्तो असर गर्छ भन्ने कुरातिर लागौँ न।
हुन्छ।
पेटको वरिपरि बोसो बढ्नुलाई मानिसहरू केवल मोटोपना वा धेरै खाएको परिणाम मात्र मान्छन्।
भुन्डी लाग्यो मात्र भन्छन्।
हो नि, तर बोसोले लिभरलाई ढाकेपछि पाचन प्रक्रियामै समस्या आउने, पेट फुल्ने अर्थात् ब्लोटिङ हुने कुरा स्रोतमा छ।
हजुर।
विशेष गरी चिल्लो खाना खाँदा वाकवाकी लाग्ने हुन्छ भनिएको छ। लिभर र पाचनको यो सिधा सम्बन्ध चाहिँ कसरी काम गर्छ?
यसको पछाडिको विज्ञान एकदमै रोचक छ। पाचन प्रक्रियामा लिभरको एउटा मुख्य काम भनेको पित्त अर्थात् बाइल उत्पादन गर्नु हो।
यो बाइल भनेको ठ्याक्कै के हो? यसलाई अलि सरल भाषामा बुझाउनुहोस् न।
बाइल भनेको एउटा यस्तो तरल पदार्थ हो जसले हामीले खाएको चिल्लो वा बोसोयुक्त खानालाई पचाउन मद्दत गर्छ। यसलाई के भन्छ, भाँडा माझ्ने साबुन जस्तै सम्झिनुहोस् न।
ए, साबुन जस्तै।
हो, यदि एउटा कराहीमा धेरै चिल्लो छ भने पानीले मात्र त्यो सफा हुँदैन नि, साबुन नै चाहिन्छ।
पक्कै पनि।
त्यस्तै हाम्रो आन्द्रामा चिल्लो खाना पचाउन बाइल चाहिन्छ। तर जब लिभर आफै बोसोले थिचिन्छ र सुस्त हुन्छ, उसले पर्याप्त मात्रामा बाइल उत्पादन गर्नै सक्दैन।
हो, भनेपछि जब कसैले चिल्लो खाना वा तारेको खाना खान्छ र लिभरले त्यो साबुन अर्थात् बाइल दिन सक्दैन, तब त्यो चिल्लो खाना पेटमा त्यत्तिकै बस्छ।
हो, बिल्कुल त्यही हुन्छ। त्यो नपचेको चिल्लो खाना आन्द्रामा त्यत्तिकै रहन्छ।
अनि त्यसपछि के हुन्छ त?
अनि त्यहाँ भएका ब्याक्टेरियाहरूले त्यसलाई सडाउन वा फर्मेन्ट गर्न थाल्छन्।
बाफ्रे, पेटभित्रै फर्मेन्टेसन सुरु हुन्छ।
हजुर, त्यसैको परिणाम स्वरूप अत्यधिक ग्यास बन्ने, पेट ढुस्स फुरिने र असहज महसुस हुने हुन्छ। त्यसैले पेट फुल्नु वा वाकवाकी लाग्नु भनेको केवल खाना नपचेको मात्र होइन, यो त लिभरले पर्याप्त बाइल उत्पादन गर्न नसकेर हार मानिरहेको स्पष्ट संकेत हो।
यो त साँच्चै नै आँखा खोल्ने कुरा भयो। पेट फुल्नुलाई हामी कति सजिलै ग्यास्ट्रिक भयो भनेर औषधि खाइदिन्छौँ।
हो नि, धेरैले त्यही गल्ती गर्नुहुन्छ।
तर भित्र लिभर बोसोले निसासिरहेको पो हुँदो रहेछ। तर यहाँनिर कुरा एकदमै गहिरो र रोचक बन्छ है।
कसरी?
पाचन प्रणालीसम्मको कुरा त पेटभित्रकै कुरा भयो, बुझ्न सकिन्छ। तर लिभरको समस्याले निद्रा बिग्रिने र दिमागमै असर गर्ने कुराले चाहिँ मलाई साँच्चै नै अचम्ममा पारेको छ।
यो धेरैको लागि एउटा नयाँ जानकारी हुन सक्छ।
एउटा पेटको अङ्ग बिग्रिँदा मानिसको सोच्ने क्षमता कसरी सुस्त हुन सक्छ? दिमागमा फोकस कम हुने, चिडचिडापन बढ्ने र ब्रेन फग हुने कुरा कसरी सम्भव छ त?
हेर्नुहोस्, यदि हामीले यसलाई फराकिलो दृष्टिकोणबाट हेर्ने हो भने लिभर केवल ऊर्जा केन्द्र र पाचन अङ्ग मात्र होइन।
अरू के काम गर्छ यसले?
यो शरीरको सबैभन्दा ठूलो र महत्त्वपूर्ण फिल्टर वा छान्ने उपकरण पनि हो।
रगत छान्ने काम।
हजुर, हामीले खाएका हरेक कुरा र हाम्रो शरीरभित्र प्रोटिन टुक्रिँदा बन्ने रसायनहरू रगत मार्फत लिभरमा पुग्छन्। लिभरले तीमध्ये हानिकारक तत्त्वहरूलाई छानेर बाहिर निकाल्छ। तर जब लिभर फ्याटी हुन्छ र यसको काम गर्ने क्षमता घट्छ, यो फिल्टरले काम गर्न छोड्छ।
अनि त्यो फिल्टरले काम गर्न छोडेपछि ती हानिकारक तत्त्वहरू कहाँ जान्छन् त?
ती तत्त्वहरू सोझै हाम्रो रक्त सञ्चार प्रणाली अर्थात् ब्लड स्ट्रिममा प्रवेश गर्छन्।
ओहो।
र यसमध्ये सबैभन्दा खतरनाक तत्त्व हो अमोनिया।
अमोनिया, यो त एकदमै टक्सिक हुन्छ होइन र?
एकदमै टक्सिक हुन्छ। सामान्य अवस्थामा लिभरले अमोनियालाई युरियामा परिणत गर्छ र पिसाब मार्फत बाहिर निकाल्छ। तर बिरामी लिभरले अमोनियालाई रोक्न सक्दैन। त्यो अमोनिया रगतको माध्यमबाट सिधै दिमागमा पुग्छ।
बाप्रे।
भनेपछि त्यो विषाक्त अमोनियाले हाम्रो दिमागको नसाहरूमा प्रत्यक्ष असर गर्न थाल्छ। हो, अमोनिया र अन्य नछानिएका टक्सिनहरू दिमागमा पुगेपछि तिनीहरूले न्युरोट्रान्समिटरलाई अवरुद्ध गर्छन्।
मतलब दिमागको सूचना प्रवाह गर्ने प्रणाली नै बिग्रियो।
हजुर, दिमाग एउटा सफा पानीको पोखरी हुनुपर्नेमा त्यहाँ फोहोर मिसिएको पानी पुगे जस्तो हुन्छ। त्यसैले मानिसले स्पष्ट रूपमा सोच्न नसक्ने, जसलाई हामी ब्रेन फग भन्छौँ नि, त्यस्तो हुन्छ। सानो सानो कुरामा अत्यधिक रिस उठ्ने र कुनै पनि कुरामा ध्यान केन्द्रित गर्न नसक्ने हुन्छ।
यो त एकदमै भयानक कुरा हो। कोही मानिस अफिसमा राम्ररी काम गर्न सकिरहेको छैन, सधैँ झर्किरहन्छ भने उसलाई यसको बानी नै यस्तै हो वा डिप्रेसन भयो कि भनेर सोचिन्छ नि त।
हो, हामी बाहिरी व्यवहार मात्र हेर्छौँ।
तर वास्तवमा उसको पेटभित्र रहेको फ्याटी लिभरले गर्दा उसको दिमाग नै विषाक्त भइरहेको हुनसक्छ भन्ने कुरा त कसैको कल्पनामा पनि आउँदैन।
एकदम सही कुरा उठाउनुभयो। अनि यसैले निद्रालाई पनि भताभङ्ग पारिदिन्छ।
निद्रालाई कसरी असर गर्छ नि? लिभरले हाम्रो शरीरको हर्मोन सन्तुलन र निद्राको चक्र, जसलाई सर्केडियन रिदम भनिन्छ, त्यसलाई नियन्त्रण गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। दिमागमा टक्सिन पुगेपछि गहिरो निद्रा पर्दैन। मानिस रातभर ओछ्यानमा पल्टिन्छ, तर दिमागले त्यो शान्ति पाउँदैन।
भनेपछि शरीर सुते जस्तो देखिए पनि भित्र दिमाग जागै हुन्छ।
हजुर, त्यसैले बिहान उठ्दा शरीर झन धेरै थाकेको महसुस हुन्छ।
यो त एउटा दुष्चक्र नै रहेछ। थकानबाट सुरु भयो, पाचन बिग्रियो र अन्त्यमा दिमाग र निद्रा नै बिग्रियो।
हो नि, यो एउटा चेन रियाक्सन जस्तै हो।
तर विडम्बना के छ भने यस्ता लक्षणहरू हुँदा पनि मानिसहरू प्राय अस्पताल जाँदैनन्, कफी खाएर वा पेनकिलर खाएर दिन कटाउँछन्।
त्यो झन खतरनाक हो।
यदि कसैले यी सबै कुरालाई यसरी नै बेवास्ता गर्दै गयो भने यो मौन रहने रोग कसरी एउटा खतरनाक अवस्थातर्फ धकेलिन्छ, जसलाई स्रोतमा एडभान्स स्टेज भनिएको छ।
यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ, व्यवस्थाको अन्तिम रूप कस्तो हुन्छ त?
हजुर, मधुमेह, मदिरापान र निष्क्रियता जारी रह्यो भने त्यो लिभरमा जमेको बोसो त्यत्तिकै चुप लागेर बस्दैन।
अनि के गर्छ त त्यसले?
शरीरको रोग प्रतिरोधात्मक प्रणाली अर्थात् इम्युन सिस्टमले त्यो बोसोलाई एउटा बाहिरी आक्रमणकारीको रूपमा हेर्छ।
दुश्मन जस्तो ठान्छ।
हजुर, अनि त्यसलाई हटाउन खोज्छ। यसले गर्दा लिभरमा इन्फ्ल्यामेसन अर्थात् सुन्निने प्रक्रिया सुरु हुन्छ।
इन्फ्लामेसन भन्ने शब्द त हामी धेरै सुन्छौँ, तर लिभरभित्र यो हुनु भनेको ठ्याक्कै के हो?
हेर्नुहोस्, जब लिभर लगातार सुन्निन्छ र लामो समयसम्म घाउ भइरहन्छ, तब लिभरका स्वस्थ कोषहरू मर्न थाल्छन्।
ओहो।
अनि त्यहाँ कडा दागहरू अर्थात् स्कार टिस्यु बन्न थाल्छन्। यसलाई चिकित्सा विज्ञानमा सिरोसिस भनिन्छ।
ए, सिरोसिस भनेको चाहिँ त्यो हो।
हजुर, यसलाई एउटा नरम र पानी सोस्ने स्पन्ज बिस्तारै सुकेर कडा ढुङ्गा जस्तो भएको अवस्था भनेर बुझ्न सकिन्छ।
स्पन्ज ढुङ्गा जस्तो कडा भइसकेपछि त त्यहाँबाट रगत पनि पास हुन सक्दैन होला नि, होइन?
एकदम सही। जब लिभर ढुङ्गा जस्तो कडा हुन्छ, शरीरको तल्लो भागबाट आउने रगत लिभर हुँदै मुटुतिर जान सक्दैन। अनि रगतको चाप बढ्छ, अनि बल्ल शरीरले ती गम्भीर र डरलाग्दा बाहिरी संकेतहरू देखाउन थाल्छ।
स्रोतमा उल्लेख भएका ती डरलाग्दा संकेतहरू, जस्तै आँखा र छाला पहेँलो हुनु अर्थात् जन्डिस, पेट अस्वाभाविक रूपमा फुल्नु र अचानक तौल घट्नु, यिनीहरू कसरी हुन्छन् भनेर पनि प्रश्न पारौँ न।
पक्कै पनि। आँखा पहेँलो हुनुको कारण लिभरले बिलिरुबिन भन्ने पहेँलो फोहोर पदार्थलाई छानेर फाल्न नसक्नु हो।
त्यो अघिको फिल्टर बिग्रेर?
हजुर, त्यो रगतमै मिसिएर शरीरभरि फैलिन्छ। अनि पेट अस्वाभाविक रूपमा फुल्नुको कारण चाहिँ अघि तपाईँले भने जस्तै रगत लिभरबाट पास हुन नसकेपछि नसाहरूबाट पानी चुहिएर पेटको खाली भागमा जम्मा हुन थाल्छ।
बाफ्रे, पानी नै भरिन्छ पेटमा।
हो, यसलाई मेडिकल भाषामा असाइटिस भनिन्छ।
अनि इमर्जेन्सी अवस्थाका संकेतहरू नि, लगातार बान्ता हुनु, रगत बान्ता हुनु र अत्यधिक अन्योलमा पर्नु जस्ता कुराहरू त सुन्दै डर लाग्दछन्।
ओहो, यो अवस्था एकदमै गम्भीर हो।
रगत किन बान्ता हुन्छ यस्तो अवस्थामा?
यो बुझ्न जरुरी छ। जब लिभर कडा भएर रगत जाने बाटो बन्द हुन्छ, रगतले मुटुसम्म पुग्न अर्को बाटो खोज्छ नि त।
प्रेसर त कतैबाट रिलिज हुनु पर्यो।
हजुर, त्यो बाटो भनेको हाम्रो खाना नली वा इसोफ्यागसको वरपर रहेका साना र कमजोर नसाहरू हुन्। ती नसाहरूले त्यति धेरै रगतको चाप धान्न सक्दैनन् र बेलुन जसरी फुल्छन्। अलिकति मात्र प्रेसर पर्दा ती फुट्छन् र मानिसले भयानक रूपमा रगत बान्ता गर्छ।
यो त सुन्दै कहाली लाग्दो छ।
अर्कोतर्फ अमोनियाको मात्रा दिमागमा यति धेरै पुग्छ कि मानिसले आफ्नै परिवारलाई नचिन्ने, बेहोस हुने वा अत्यधिक निद्रा लागिरहने अवस्थामा पुग्छ।
ओहो।
यी लक्षणहरू देखिएमा एक मिनेट पनि ढिला नगरी अस्पताल पुग्नुपर्ने हुन्छ।
एउटा सामान्य कामको थकान र पेटको बोसोबाट सुरु भएको कथा रगत बान्ता गर्ने र बेहोस हुने अवस्थासम्म पुग्दो रहेछ।
हजुर, समयमै ध्यान नदिए यस्तै हुन्छ।
यो कुराले जो कोहीलाई पनि त्रसित बनाउन सक्छ, तर यो गहिरो विश्लेषणको उद्देश्य सुन्नेहरूलाई डराउनु मात्र पक्कै होइन।
एकदमै होइन।
अब अलिकति समाधानको कुरा गरौँ। यदि कसैले सुरुवाती अवस्थामै थकान हुँदा, पेट फुल्दा वा ब्रेन फग हुँदा यो कुरा थाहा पायो भने के यसलाई रोक्न वा उल्ट्याउन सकिन्छ?
यहाँनेर सबैभन्दा आशा लाग्दो कुरा के छ भने नि, लिभर शरीरको एकमात्र यस्तो अङ्ग हो जसले आफूलाई पुनर्जीवित वा रिजेनेरेट गर्न सक्छ।
साँच्चै आफै निको हुन सक्छ?
हजुर, यदि कडा दागहरू अर्थात् स्कार टिस्यु बसिसकेको छैन र फ्याटी लिभरको सुरुवाती वा मध्य अवस्था मात्र छ भने यसलाई पूर्ण रूपमा निको पार्न सकिन्छ।
कसरी? के यसको लागि कुनै जादुई औषधि छ कि जीवनशैली परिवर्तन नै मुख्य कुरा हो?
मुख्य कुरा जीवनशैली नै हो, कुनै जादुई औषधि छैन। जब हामीले शरीरलाई बाहिरबाट अतिरिक्त चिनी, प्रशोधित खाना र मदिरा दिन बन्द गर्छौं, तब शरीरले ऊर्जाको लागि लिभरमा जमेको त्यही बोसोलाई पगालेर प्रयोग गर्न थाल्छ।
ए, भनेपछि हामीले ऐ कुरा गरेको विमानस्थलको भन्सारमा थुनिएका ती यात्रुहरूलाई बाहिर निकाल्न थालिन्छ?
ठ्याक्कै, दैनिक व्यायाम गर्दा मांसपेशीलाई ऊर्जा चाहिन्छ नि, र त्यो ऊर्जा लिभरमा थुप्रिएको बोसो पगालेर प्राप्त हुन्छ। चिनीयुक्त पेय पदार्थ पूर्ण रूपमा बन्द गर्ने, हरियो सागसब्जी खानेकुरा धेरै प्रभावकारी हुन्छ।
तौल घटाउने कुरा नि?
आफ्नो तौलको 10% मात्र घटाउने हो भने पनि लिभरको सुन्निने प्रक्रिया रोकिन्छ।
वाउ, 10% मात्रैले पनि?
हजुर, बिस्तारै लिभरका कोषहरूले आफ्नो सामान्य काम गर्न थाल्छन्। बाइलको उत्पादन फेरि सुरु हुन्छ, जसले पाचन सुधार्छ। फिल्टरले फेरि काम गर्न थाल्छ, अमोनिया बाहिरिन्छ र दिमागको कुहिरो अर्थात् ब्रेन फग बिस्तारै हट्दै जान्छ।
यो त साँच्ची नै एउटा मेकानिकल मेसिनलाई सर्भिसिङ गरेर फेरि नयाँ जस्तै बनाएको जस्तो पो भयो त।
हो नि, हाम्रो शरीर आफैमा एउटा अचम्मको मेसिन हो।
सही समयमा पहिचान गर्न सकियो र आफ्नो बानीमा सुधार ल्याउन सकियो भने हाम्रो शरीरले आफैलाई निको पार्ने यति ठूलो क्षमता राख्दो रहेछ।
एकदमै।
यसको अर्थ नियमित स्वास्थ्य जाँच गराउनु र आफ्नो शरीरका साना साना परिवर्तनहरूलाई बेवास्ता नगर्नु नै सबैभन्दा ठूलो रोकथाम हो।
हो, आफ्नो शरीरको भाषा बुझ्न सक्नुपर्छ। थकान, निद्राको कमी वा चिडचिडापनलाई सधैँ बाहिरी कारणसँग मात्र नजोडी भित्री अन्दले के भन्न खोजिरहेको छ कि भनेर सोच्नु बुद्धिमानी हुन्छ।
त्यसो भए यसको समग्र अर्थ के हो त? आजको यस स्रोत सामग्रीबाट हामीले के सिक्यौं भने फ्याटी लिभर भनेको केवल मोटो मानिसहरूलाई मात्र हुने वा पेटमा मात्र सीमित रहने रोग होइन रहेछ।
हजुर, यो निकै गम्भीर कुरा हो।
यो एउटा यस्तो मौन चुनौती हो जसले हाम्रो ऊर्जा प्रणालीलाई बन्द गरिदिन्छ, पाचन प्रक्रियालाई तहस-नहस बनाउँछ र विषाक्त पदार्थहरूलाई दिमागसम्म पुर्याएर हाम्रो सोच्ने क्षमता नै खोसिदिन्छ।
र सबैभन्दा महत्त्वपूर्ण कुरा, यो कुनै रातारात हुने दुर्घटना होइन। यो वर्षौंको व्यवस्थाको परिणाम हो, जसलाई समयमै सचेत भएर सही खानपान र व्यायाम मार्फत पूर्ण रूपमा उल्ट्याउन सकिन्छ।
बिल्कुल। र आजको यो गहिरो विश्लेषणको अन्त्यमा एउटा यस्तो विचार जसले सायद हामी सबैलाई अझ फराकिलो पाटोबाट सोच्न बाध्य बनाउनेछ।
के हो त्यो विचार?
मानव विकासक्रम वा इभोल्युसनलाई एकछिन सम्झौँ त। हजारौं वर्ष अघि हाम्रा पुर्खाहरूले मह वा गुलियो फलफूल पाउनु भनेको महिनामा एक पटक हुने दुर्लभ घटना थियो।
त्यति बेला कहाँ अहिले जस्तो सजिलो थियो र?
त्यति बेला हाम्रो लिभरले त्यो दुर्लभ ऊर्जालाई भविष्यको लागि बोसोको रूपमा जोगाएर राख्ने संयन्त्र विकास गर्यो, ताकि अनिकालमा बाँच्न सकियोस्।
हजुर, सर्भाइभल मेकानिजम भनौँ न।
तर आज हामी दैनिक रूपमा चिनीयुक्त चिया, सोडा र प्रशोधित खाना खाइरहेका छौँ।
हो नि, जतासुकै त्यही त छ।
हाम्रो लिभरले आज पनि त्यही हजारौं वर्ष पुरानो सफ्टवेयर चलाइरहेको छ। उसलाई लाग्छ कि अनिकाल आउँदैछ, त्यसैले उसले सबै चिनीलाई बोसो बनाएर जम्मा गरिरहेको छ।
यो त एकदमै गहिरो कुरा गर्नुभयो।
सायद आजभोलिको आधुनिक प्रशोधित खानाको बाढी यति छिटो आएको छ कि मानव शरीरको विकासक्रमले त्यो गतिलाई समात्न नै सकिरहेको छैन।
इभोल्युसनभन्दा लाइफस्टाइल धेरै छिटो बदलियो।
हामीले हाम्रो लिभरलाई एउटा यस्तो 21औं शताब्दीको काम दिइरहेका छौं जसको लागि यो ढुङ्गे युगको इन्जिन बनेकै थिएन।
साँच्चै नै मनन गर्नुपर्ने कुरा हो यो।
त्यसैले अर्को पटक जब बिना कारण लगातार थकान महसुस हुन्छ वा सानो कुरामा अत्यधिक रिस उठ्छ, याद राख्नुपर्ने कुरा के हो भने सायद भित्र कतै त्यो अस्पष्ट लक्षणहरूको भुमरी सुरु भइसकेको हुन सक्छ।
हजुर, शरीरको आवाज सुन्नु एकदमै जरुरी छ।
शरीरले दिने यस्ता मौन संकेतहरूलाई समयमै सुन्नु र आफ्नो जीवनशैलीलाई प्रकृतिसँग थोरै भए पनि नजिक लैजानु नै स्वस्थ जीवनको साँचो हो। आजको यो गहिरो विश्लेषण यहीँ टुङ्गिन्छ।